डायमन्ड रफ डायमन्ड हो।
रफ डायमन्ड यो पाउने उहाँ त्यो हेर्नु देख्नुभयो पहिरो।
यो पाइने जग्गा पहिरो छ, त्यहाँ हामी गएर बनाउन सक्छौँ भिडियो फेरि।
हजुर हजुर,
यो हो, यस्तो छ, यो तोरे काटिएको छ, यो क्वार्ज होइन, यो पत्थर, यो डायमन्ड पत्थर हो। यसको चाहिँ नि खोजी नीति भएको छैन, करोडौँ रुपियाँ पर्न सक्छ यसलाई।
खोजी नीति भयो होइन।
अहिले भन्दाखेरि यति उति भनेर यसको साध्य छैन। अब यो डायमन्ड टेस्टर मसँग थियो, बिग्रियो छ। यो हो, राम्रो छ। चारैतिर ट्रायङ्गल छन्, चारवटा सेप छन्, आठवटा मुख छन्, 1 2 3 4 यता छन्, 1 2 3 4 यता छन्, 8 मुखे छ। अस्ट्राहेड्रन भन्दा नि हुन्छ, क्युबिक सेप भन्न नि हुन्छ यसलाई। यो क्युबिक सेपको डायमन्ड हो। यो डायमन्ड कोही किन्ने मान्छेहरू छ भने म यसमा क्यारेटको हिसाबले यसको बिक्री गरिदिन्छु।
हजुरको मोबाइल नम्बर पनि दिन सक्नुहुन्छ,
मोबाइल नम्बर, वाट्सएप नम्बर पनि म दिन्छु। यो
पछि लिङ्कमा म उपलब्ध गराइदिन्छु गाइस, तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
क्यारेटको $1000 हो यसको दाम।
हजुर
$1000 भनेको त कति हो भने 1 लाख रुपियाँ हो। ए 100,000, लाख रुपियाँ डलर, लाख रुपियाँ हो।
हजुर
यो डायमन्ड हो, यस्तो कालो पत्थर, यो चारैतिर यसको लक छ, यता पनि लक छ, यता लक छ, पुरै लक छ।
यो फेरि यो घनाले हान्दा पनि फुट्दैन, यो बलियो खालको हो।
धेरै बलियो, यो
यो यस्तो ढुङ्गो होइन क्या तपाईँको, साधारण त्यो छेपारले चाटेको ढुङ्गो भन्ने होइन, यो चाहिँ बलियो खालको, यो एकदम एकदम करफ एकचोटि कोरेर देखाइदिनु त।
साधारण ढुङ्गो होइन, राम्रो खालको ढुङ्गो हो। यो कहीँ पनि केही पनि जान्न। यी ल यो माथिको पत्थर परेको, तर यो चाहिँ जान्न। यो चाहिँ क्वार्ज पत्थर हो। यो यसको 6 फेसेसवाला हो। यो 4 फेसेसवाला हो। यो 4 फेस यता यता, 4 फेस यता। सेप डायमन्ड हो यो। यो क्युबिक सेप डायमन्ड जहाँ पनि पाइन्न। यो धेरै ठुलो पहरामा पत्थरभित्र लुकेर बसेको हुन्छ यो
एकदमै रियर स्टोन हो यो, अर्थमा जताततै पाइँदैन। यो हाम्रो पाइने भनेको एकमात्र यो नेपालको यो ढाड ल देख्नुभएछ।
ढाड।
यो हेरी यो हामीले यसलाई टेस्ट पनि गराएका छौँ सरकारको अनुमति लिएर, त्यो पनि प्रक्रिया चल्छ होइन। तपाईँहरूले कन्ट्याक्ट गरिसकेपछि र हामीले यो पत्ता लगाएर हामीले यसलाई चाहिँ विस्तृत रूपमा हामीले चाहिँ
डिस्ट्रिब्युट गर्न सकिन्छ।
डिस्ट्रिब्युट गर्न सकिन्छ, विस्तृत रूपमा हामीले सहकार्य गर्न सकिन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ बजारीकरण गर्न सकिने अब यहाँ प्रशस्त सम्भावना भएको कारणले गर्दा तपाईँहरूलाई एकचोटि कस्तो रहेछ भनेर हामी चाहिँ त्यहाँ तपाईँहरूलाई त्यो ठाउँको खानी पनि देखाउन चाहन्छौँ। गएर आगामी दिनमा आउँदा दिनहरूमा हामी देखाउँछौँ। तर उहाँ फेरि यसको बारेमा मलाई भन्दा पनि उहाँ अहिले उहाँ चाहिँ मेरो च्यानलमा जोडिनु भएको छ। उहाँसँग थोरै उहाँले विस्तृत रूपमा पनि बताइदिनुहुन्छ। यो कहिले पत्ता लगाउनु भएको थियो?
यो 5-6 वर्ष भइसक्यो, तर मेरो धेरै मिहिनेत गइसकेको छ। तर खानीहरू धेरै छन्, 6-7वटा खानी छन्, त्यहाँ खनेर निकाल्नुपर्छ। दुईवटा पत्थरको बिचमा अकरमा लुकेर बसेको यो हिरा नै हुनसक्छ।
यो हिरा हुन सक्ने उहाँको दाबी भएको हुनाले
हिरा हो भने यसलाई धेरै नै पैसा पर्न सक्छ।
यो
क्वार्ज हो भने पैसा पर्दैन, 300 रुपियाँ किलोमा जान्छ। हिरा हो भने क्यारेटको $1000सम्म पर्छ। एक क्यारेट भनेको 1 ग्राममा 5 क्यारेट हुन्छ, त्यस्तो हो। ल यो कुरा अब सबैले बुझिराख। यो खानी पत्ता लगाएपछि हामीहरूलाई सबैलाई फाइदा हुन्छ, देशलाई नै फाइदा हुन्छ यसमा। यो ठुलो कुरो हो।
उहाँले विगत 6-7 वर्षदेखि त उहाँ चाहिँ यस कार्यमा निरन्तर रूपमा खोजी नीति गर्दै हुनुहुन्छ।
यसमा
उहाँले चाहिँ परीक्षण पनि गराइसक्नुभयो, उहाँले एउटा मेसिन पनि ल्याएर परीक्षण गराइसक्नु भएको छ र मेसिन अहिले बिग्रिएको अवस्था छ। र उहाँ कहिलेकाहीँ
मिसिनमा युट्युबबाट मिसिन मगाउन पनि सकिन्छ। 1000देखि त 10,000सम्मको मिसिन हुन्छ, डायमन्ड सेलेक्टर सेकेन्ड। अब यो मिसिन फेरि हामी किनेर फेरि ढुङ्गा चेक गर्न सकिन्छ।
त्यो कार्यक्रम नि एकचोटि त गरिसकिएकै हो। त्यसले गर्दा यो चाहिँ एकदम कडा खालको स्टोन अहिलेको ताजा फ्रेस हो।
भिडियोहरू मेरो
र तपाईँहरूको चाहिँ यो चाहिँ हेरेर तपाईँले नलेज जानकारी पनि भयो कहाँ पाइँदो रहेछ भन्ने कुरा। यो जानकारी लागि हामीसँग जोडिनु होला।
यो डायमन्ड नै हो, तर
अनि तपाईँलाई यदि खाँचो छ भने हामी तपाईँहरूसँग
इन्डियाको जस्तो एकदम राम्रो डायमन्ड, पन्नाको जस्तो डायमन्ड होइन यो। यो अफ्रिकाको जस्तो डायमन्ड हो, ठुलो डायमन्ड हो। इन्डियामा 60 क्यारेटभन्दा माथिको पाइन्न, यो 70-80 क्यारेटको पनि हुनसक्छ यहाँ diamond।
यो Crystal stone crystal diamond हो है। अनि अर्को के हुन्छ भने ब्लू डायमन्ड या रेड डायमन्ड पनि हुन्छन्, तर हाम्रो खालको यो क्रिस्टल खालको क्रिस्टल व्हाइट डायमन्ड हो।
यो चाहिँ यो रियर डायमन्ड हो, यो चाहिँ जताततै पाइँदैन। यो पाइने ठाउँ भनेको लगभग यहाँ पाइन्छ। तपाईँले देखिसक्नु भने यो पहिरो नहुन्थ्यो भने हामीले देखिन्थेन। यो पहिरो गएको कारणले गर्दा
पहिराले निकालेर 1 किलोमिटर तल भाँसिएर गएको हुनाले यहाँभित्रको खनिजहरू निस्केको छ।
यहाँ खनिजहरू निस्केको छ।
1 किलोमिटरभन्दा भित्रैको जग्गा हो यो। त्यसो भएर यहाँ डायमन्ड हुन सक्ने प्रबल सम्भावना पनि देखियो।
प्रबल सम्भावना भएको हुनाले
डायमन्ड हो भने एउटा
यो तपाईँहरूले यो अर्को कुरो म के पनि भन्न चाहन्छु भने जो हेरी यो भिडियो तपाईँ भूगर्भविद यो नेपालको विशेषज्ञसम्म चाहिँ पुगेको छ भने पनि तपाईँ कन्ट्याक्टमा रहनु होला। यसमा चाहिँ हामीसँग इमेल आइडी पनि छ, मैले छोडिदिएको छु। त्यो इमेलमा इमेल गरेर तपाईँ यहाँ सम्पर्क आएर यसलाई चाहिँ एउटा चेक गरेर होइन यसलाई बजारीकरण गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति लगानी पनि हालेर यसलाई एउटा खानी प्रवर्धन गर्न सक्नुहुन्छ पनि भन्न चाहन्छु। को होइन त्यो कुरा पनि त म चाहिँ यहाँबाट अवगत गराउन चाहन्छु। अरू कुरा हजुरले भन्नु त।
अरू अब त्यहाँ खानी 4-5 वटा खानी छन्। सबै खनेर त्यहाँ चाहिँ नि सकेसम्म गाडी नै लगेर डोजरले खन्न सक्ने भने त्यहाँको पहरो धेरै राम्रो राम्रो ढुङ्गाहरू भित्रभित्र लुकेको हुनसक्छ। धेरै ढुङ्गाहरू छ त्यहाँ। त्यो ढुङ्गाहरू
यो ठुलो खालको केजीको हिसाब पनि पाउन सक्ने सम्भावना प्रबल छ त्यहाँ। किन भन्नुहुन्छ भने त्यो पहिरो हो नि त। ल हेर्नु त, यो त लगानी हालेर खन्ने त यसलाई त कुनै गाह्रो चिज हो नि त, गाह्रो विषय हो नि त जमिन मुनिको। त्यो पनि नेपाल जस्तो देशमा त्यो त पहिरोले लग्यो, पहिरो यसरी जाँदाखेरि हामीले पत्ता लागेको कुरो हो नि त यो त।
तिन लजन पनि एउटा विभिन्न किसिमको। हामीसँग रातो ढुङ्गो यहाँ छैन, हरियो ढुङ्गो पनि छैन, निलो ढुङ्गो पनि छैन।
बिलियो खालको त्यो येल्लो
यहाँ यो व्हाइट सफायर मात्रै हो। व्हाइट सफायरबाट सफेदवाला ढुङ्गो मात्रै छ, अरू ढुङ्गा छैन।
यो मालामा नि उन्न सकिने, औँठीमा उन्न सकिने यो प्रबल सम्भावना भएको हुनाले, अथवा सम्भावना भन्दा नि यो हो के राम्रै हो। उनीहरूलाई पहिला रानीहरूले लगाउने गर्छन् यस्तो। यो सरकारहरूले डायमन्ड हो नि त, यो त टल्किन्छ, हिरा हो, यसको चाहिँ बजार व्यवस्थापन हो, त्यस्तो हिसाबले पनि गर्न सकिन्छ।
महारानी सरकारहरूले डायमन्ड हिरा हो हुन सक्यो। एक दिन जानु पर्यो यो मोबाइल,
एक दिन मोबाइल लिएर जाने हो क्या, एक दिन घाम लागेको बेला क्या उहिरिएको दिन, यत्तिको दिन नि अलि फेरि पानीमा परिन्छ कि यस्तो दिनको यो होइन।
यत्तिकै दिन नि हुन्छ। यिनीहरूले एक घन्टा सानो सानो गल्ला नि, एक घन्टा हथौडी लाने कि अब त्यो अर्कालाई त्यत्तिकै भन्न नि भएन, नदेखेको थियो बाबु सर। अब
एकचोटि यसो घरतिर गएर नि हेर्नु पऱ्यो, अनि नि पत्ता लाग्छ क्या।
एक दिन उहीँ गएर खानीमा कहाँ
एक दिन खानीमा पनि जाने हो हामी। उहाँसँग हाम्रो चाहिँ हाम्रो ठुलो बाबा हुनुहुन्छ, जान्छौँ र अनि हेरौँला त्यतिखेर नै। तपाईँहरूले चाहिँ पत्ता, अनि तपाईँहरूको विश्वास लाग्छ। आज तपाईँहरूले चाहिँ
क्वार्ज स्टोन हो या सफायर हो या रुबी हो डायमन्ड हो, यो हामीले कोही पत्ता पाउन सकिएन।
रुबी हो कति
यसको हामीले यो घरेलु उपायबाट चिन्न सकिएन कुन ढुङ्गा हो भन्ने कुरा हामीलाई कुनै पत्ता लागेन। तर ह्यामर टेस्टबाट पनि थाहा भएन, फायर स्टोनबाट फायरबाट पनि थाहा भएन, केहीबाट पनि थाहा भएन। यो पानीमा पनि यो भिज्दैन भनेको पानीमा पनि भिजेको छैन, राम्रो होला ढुङ्गो हुनसक्छ,
हुन सक्ने चाहिँ प्रबल सम्भावना छ।
सम्भावना छ। तर तपाईँहरूले झिक्न सक्नुहुन्छ भने यसबाट धेरै फाइदा छ। यो मान्छेलाई धेरै लखपति करोडपति बनाउन सक्छ। ल यसमा जोड गर्नुहोस्।
ल ल, धन्यवाद धन्यवाद। ल गाइस, अब तपाईँले कुरा पनि सुनिसक्नुभयो। मैले सम्बन्धित मान्छेसँग कुरा गरेर तपाईँहरूलाई चाहिँ यस विषयमा बताइ पनि सकेको छु। र हामी अर्को दिन कुनै दिनमा मौका मिल्यो भने त्यो ठाउँमा गएर एकदम ठुलो भयङ्कर पहिरो छ त्यो, त्यसमा जान पनि खतरै छ। तैपनि म त्यो खतराको बावजुद पनि तपाईँहरूसँग देखाउन, तपाईँहरूको सपोर्टको लागि, तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने अपेक्षाको लागि म जाँदैछु। त्यसको लागि तपाईँहरू कुर्दै गर्नुहोला। र आज तपाईँले यति कुरा सबै सुनिसक्नु भएको छ र यो कुरा मन पर्यो र आज यति दुःख गरेर बनाएको भिडियोमा तपाईँले एक लाइक र एक सब्सक्राइब गरिदिनु पनि म अनुरोध गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।